राशि तथा मेष लग्न राशिको लागि भने एकादश स्थानमा राहुको सञ्चरण हुनु। एकादश स्थानमा राहुको सञ्चरण हुनु भनेको के हुन्छ भने नयाँ सङ्गठनहरूको विकास हुनु, पुराना साथीभाइहरू छुट्नु र नयाँ साथीभाइहरूसँग अधिक रूपमा सङ्गठन रूपमा बन्नु। आफूले पनि फेसबुक, इन्स्टाग्राम यस्ता यी सामाजिक सञ्जालहरू चलाइरहेको छ भने नभए पनि टेक्निकल कुराहरूको अन्वेषण गर्न, खोज जाँच पडताल गर्नको लागि चाहिँ तपाईँलाई मन लाग्ने ती कुराहरू खरिद गर्ने र ती कुराहरूमा इन्भेस्टमेन्ट गर्ने, नयाँ एयरपोर्टहरू लिने, नयाँ ल्यापटपहरू लिने, नयाँ कम्प्युटरहरू लिने, नयाँ सूचना तथा मोबाइल फोनहरू चाहिँ ठुलो लिने हुन्छ। राहुले जहिले पनि ठुलो दिन्छन्, सानो चिजबिजहरू दिँदैनन् र ती कुराहरूको चाहिँ तपाईँले प्राप्ति गर्नुहुन्छ। किरिङहरू चेन्ज गर्नु, ढोकाको लकहरू चेन्ज हुनु अथवा चाहिँ साँचोहरू चेन्ज हुनु कुराहरू पनि यो राहुको सञ्चरणबाट देख्ने गरिन्छ। त्यस्तै गरी तपाईँलाई धन सम्पत्ति र सम्पदाको वृद्धि हुँदैछ, आयमा वृद्धि हुन्छ। शनि महाराज द्वादशमा हुनुहुन्छ। तपाईँले लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अति सावधान रहनुहोला। यो लगानीको लागि अलिक खर्च बढी गरेर भयङ्कर चिजबिजहरू लिने गर्नाले पछि त्यसले खर्चहरू गर्ने कुराहरू हुन्छ। तपाईँको घरमा भ्याकुम क्लिनर, वासिङ मेसिन, त्यस्तै गरी अरू फ्यानका कुराहरू चाहिँ तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। यो वर्ष अति नै सक्रिय रूपमा व्यापार बिजनेसमा हुनुहुन्छ भने, यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँको भरपूर लाभ यो मेष लग्न र मेष लग्न राशिले प्राप्त गर्दैछन्। राहु कुम्भ राशि प्रयोग गए सँगसँगै या प्रवेश भए सँगसँगै।